विभिन्न ठाउँमा पहिरोले अवरुद्ध भएको मुग्लिन–नारायणगढ सडक खण्ड दुईतर्फी सञ्चालनमा आएको छ। यो सडक खण्डमा तुइनखोला, केराबारी र जलबिरेमा पहिरो गएको थियो। तिनै ठाउँको पहिरो हटाएपछि सडक सञ्चालनमा आएको हो। सडक डिभिजन कार्यालय भरतपुरका अनुसार आज बिहानैदेखि मेसिन परिचालन गरी सडकको पहिरो हटाएसँगै सवारी साधन दुईतर्फी सञ्चालनमा आएका हुन्। सोमबार साँझ विभिन्न ठाउँमा पहिरो आएर जोखिम बढेपछि जिल्ला प्रशासन कार्यालय चितवनले सवारी चलाउन रोक लगाएको थियो। सडक सञ्चालन भए पनि साँझदेखि होल्ड भएकाले सवारी साधनको चाप बढेको छ। लेन अनुशासनमा रही सीमित गतिमा सवारी चलाउन सडक डिभिजनले अनुरोध गरेको छ। रातभरि जाममा रहेका सवारी साधन अहिले बाहिरिने र भित्रिने क्रम सुरु भएपछि नागढुङ्गामा चाप बढेको छ। बेपी राजमार्गमा रोकिएका सवारी पनि गन्तव्यतर्फ लागेका छन्। यसैबीच लगातारको वर्षातका कारण नारायणी नदीमा पानीको सतह बढ्दै गएपछि नदी किनारका बासिन्दालाई सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालयले उर्दी जारी गरेको छ। बिहान देवघाट जलमापन केन्द्रमा 293 मिलिलिटर वर्षा भएको छ। नारायणी नदीमा पानीको बहाव बढ्दै गएपछि नदी आसपासको क्षेत्रमा सतर्कता अपनाउन स्थानीय बासिन्दालाई जिल्ला प्रशासन कार्यालयले भनेको हो। उता पहिरो खसेका कारण कान्ति लोकपथ पूर्ण रूपमा अवरुद्ध भएको छ भने फाखेल कुलेखानी सडक पनि बन्द रहेको छ। मेची राजमार्गको इलामको राजदुवाली र मध्य पहाडी लोकमार्ग पाँचथरको ओयाम र फलैचा सडक पनि बन्द छ। सिद्धार्थ राजमार्ग अन्तर्गत स्याङ्जाको सुम्रे खोलामा पहिरो झर्दा सडक बन्द छ। अर्घाखाँची स्थित सालझण्डी ढोरपाटन सडक र गुल्मीको कालीगण्डकी करिडोर पूर्ण रूपमा अवरुद्ध रहेका छन्।